मान्यज्यूको भिजनमै हिँडे चलेको हामी हर्कवादमै हो होइन।
भनेपछि तपाईँहरू हर्क साम्पाङ सम्माननीय के अरे माननीय हर्क साम्पाङज्यूको चाहिँ भिजनमै हिँड्नु भएको होइन त?
भिजन भिजनमा हामी उहाँको दुई मत छैन, तर उहाँको भिजनभन्दा तलमाथि हामी एक सुता पनि गर्दैनौँ।
त्यहाँ दुई मात्रै छैन। भनेपछि हर्क साम्पाङको भिजनमै मात्रै बन्छ यो देश पक्का।
त्यही हो, देखिसक्यो पक्का 100%। उहाँ जस्तो हामीले नेतृत्व लिडर पाउनु नेपालमा अब गाह्रै छ। नेपालको अहिलेसम्म झोलुङ्गे पुल 85 दिनमा बनेको रेकर्डै छैन। हामीले इतिहास नै कोरिदिउँ, त्यो पनि रेकर्ड तोड्यो।
हो, रेकर्ड तोड्नुभयो।
त्यसमा पनि क्वालिटी र क्वान्टिटीको त कुरै नगर्दा तपाईँले पनि देख्नु भएको छ होइन, कस्तो बनेको छ भने होइन।
हो, फेसबुक हो हो।
हामी त काम गर्ने मान्छे हो नि त त्यहाँ गएर। त्यो कारणले गर्दा विरोधीहरूले अब विरोध गर्दै गर्छ, हामी काम गर्दै गर्नुपर्छ होइन। अब त्यो खोलामा एकचोटि जानु है, कसले त्यो विरोध गर्छ त्यसले त्यहाँ जानु, तिनीहरूले त्यसको पैसा छैन भने हामी श्रमदाताले त्यो विरोधीलाई आउने जाने खाने बस्ने हामी व्यवस्था गर्छौँ।
हजुर।
एकचोटि गएर अनुगमन गरेर आओस् है, त्यहाँ पुगेर आओस् र अनि कुरा होस्।
तर व्यवस्था तर गएर चाहिँ आउनु पर्यो।
त्यो यहाँ बसेर खोला भयो त्यहाँ त्यो मान्छे नभएको ठाउँमा जङ्गलमा पुल्ला त्यस्तो कुरा नगर्नु। जसले भन्छ त्यो मान्छे जानु चाहन्छ भने तपाईँको मिडियामा सम्पर्क गर्नुहोस्, हामी श्रमदाताले पैसा सङ्कलन गरेर आउने जाने खाने व्यवस्था गर्छ, एकचोटि जानु पठाइदिन्छ हामीले।
गएर
उहाँ अब निस्वार्थ लाग्नु भएको छ, अनि उहाँ लोभ लालच छैन। जो मान्छेलाई लोभ लालच छैन ऊ इमान्दार पनि हुन्छ, निस्वार्थमा देशको लागि लाग्छ, सबैको लागि लाग्छ
उहाँ सधैँ रुनुहुन्छ कि सधैँ रुनुहुन्छ देशलाई सम्झेर, तर मान्छेले खिसी टिउरी गर्छ, यसले नाटक गर्यो होइन भन्छ।
होइन। यस्तो काम गर्ने मान्छे होइन लाई अब चिन्ता गर्ने मान्छेलाई पीडा हुन्छ नि त, आत्मा जलेको छ नि त। हाम्रो श्रम संस्कृति पार्टीको लागि होइन, हामी देशको लागि हो। भोलि श्रम संस्कृति पार्टीले देश चलाउने जिम्मा आयो भने त यो देश त 3 वर्षमा कायापलट हुन्छ, किन देखिसकेको छ नि त।
एकदम सही हो।
अनि हामीले अब काम पनि गरेको छ। अब मैले मात्रै होइन, मभन्दा धेरै एक्सपिरियन्स साथीहरू आउनु भएको छ क्या। अब हेर्नुहोस्, आउँदो चुनावमा अरू पार्टी करिब करिब हुँदैन, श्रम संस्कृति पार्टीभन्दा
अबको विकल्प श्रम संस्कृति पार्टी।
अरू छैन। त्यो चाहिँ ठेक्का प्रणालीमा लान्छ कि यिनीहरूले।
ठेक्का प्रणालीमा हो।
यिनीहरूले ठेक्का गर्दा जुन डिपिआर गर्छ नि, त्यहाँदेखि नै सेटिङ मिलाएर यिनीहरूले पैसा खान्छ क्या। म पनि एउटा व्यवसायी हो, मलाई थाहा छ यो होइन। त्यो भएर यिनीहरूलाई त्यो जुन
भनेपछि ठेक्कामा लाउने, कमिसन खाने, अनि काम चाहिँ 10 वर्ष 20 वर्ष लाउने।
तपाईँको 10% त्यो त लगाइहाल्छ, तपाईँको 3 वर्ष काम।
जुन काम हर्क साम्पाङले चाहिँ कतिमा गर्छ, 2 महिना 1 महिनामा गर्ने काम चाहिँ उनीहरूले वर्षौँ लगाइदिन्छ होइन त?
अब हामीले भनौँ त पुल 85 दिनमा बनायो होइन, एउटा भवनको 3 महिना म्याद छ भने 3 वर्ष लाउँछ, तर हामी 3 महिना छ भने हामी 50 दिनमा सक्छौँ, 60 दिनमा सक्छौँ हामी जति काम गर्छौँ
हो। माननीयज्यूले भन्नुभएको छ हामीलाई 1 लाखको बजेट दियो भने हामी 10 लाखको काम गर्छौँ होइन, त्यो देखाउनु पनि भएको छ गरेको।
होइन, गर्छौँ र त 100% गर्छौँ हामीहरू। होइन, गरेको छ अहिलेसम्म हामीले गरेको होइन।
हो।
यहाँ पनि अहिले हाम्रो श्रमदानहरू हेर्नुहोस् न त, हामी 3जना 4जना फ्री थियौँ, ल गरौँ भनेर अनि बिहिबार हामीले यो डिजर्भ गरेको। आज चाहिँ सरसफाइ गरेर हाम्रो प्लस्टर गरेर आज फाइनल गरेको,
ए भनेपछि यो तपाईँहरू स्वतःस्फूर्त आफै गर्नुभयो, त्यहाँ कुनै दरखास्त छैन, आफ्नो काम आफै गरौँ।
आफै गरेको छैन। हामी यहाँ अब भन्दा हामी भोलि अब हाम्रो काममा फर्किनु, अब कतिको त काम नहोला, तर त्यो अब काम नभएको दिन हामी क्यारम बोर्ड खेल्ने होइन, गफ गर्ने, हामी केही काम गर्छौँ क्या। हामी चाहिँ त्यस्तो मान्छे हो। हाम्रो यो छोटो समयलाई हामी सदुपयोग गर्न चाहन्छौँ।
हाकिम सर ठिक छ होइन त?
हजुर हजुर। हाकिमले अब
ल पार्टी कार्यालयको व्यवस्थापनको लागि श्रमदान।
चन्दा दाजु।
ल हेर्नु ल यस्तो छ। दार्चुलामा कति दिन गर्नुभयो के अरे हाम्रो आदरणीय दाई? हजुर 57।
56 दिन, 56
कति दिन भन्नुभयो? 57,
56।
56, 56 दिन। ल दार्चुलाको भूमिमा श्रमदान गरेर आउनुभयो हाम्रो आदरणीय दाई मणि थेगिम दाई।
यो आरसी होइन, अस्तिको शनिबार नारायण थानमा श्रमदान गरेर यो चाहिँ हिजो अस्ति भत्काएर आज चाहिँ फाइनल गरेको
ए उता दार्चुला गएर आएपछि पहिलो श्रमदान चाहिँ माथि बुढानील के अरे बुढानीलकण्ठ होइन त, नारायण थान।
नारायण थानमा।
के छ दार्चुलाको स्थिति रहेछ, कसो रहेछ त दाइ?
दार्चुला अब सबै ठिकै छ, राम्रै छ, दुर्गम हो, राज्यको आँखामा परेको ठाउँ हो होइन।
सबै ठिक छ? हर्क साम्पाङ पुगेपछि त्यहाँ के अरे रोड पनि पुग्यो अनि नेट पनि पुग्यो भन्ने कुरो छ नि, सही हो?
होइन, रोड पहिल्यै पनि पुगेको हो, तर सञ्चालन भएको थिएन। हामी गएपछि अर्को सालमा मान्यज्यू पुग्नु भएपछि चाहिँ केही दिनपछि त्यो बाटोको उद्घाटन भयो, गाडीको।
हजुर, उद्घाटन भयो भनेपछि त्यहाँको जनताहरू पनि अझै खुसी भए, खुसी भयो।
खुसी भयो। अब हामीले पुल मात्रै बनाएको छैन, त्यहाँको जुन गाउँलेको जुन निम्न स्तरको गाउँलेहरूलाई होइन आर्थिक सहयोग भएको छ, नैतिक सहयोग भएको, त्यही सहयोग होइन कति त यहाँ आएर पढाइदिएको छ होइन, विद्यार्थी ल्याइदिएको छ।
हजुर,
अब केही युवालाई ट्रेनिङ सेन्टरमा राखिदिएको भन्ने कुराहरू आइरहेछ, राखिदिइरहेछ। त्यहाँ धेरै ठुलो पुलभन्दा ठुलो हामीले त्यो गाउँको स्थानीय बासिन्दाको उद्धार गरे जस्तो लाग्यो
हजुर। अनि तपाईँहरूलाई त विरोधीहरूले धेरै आरोप लाउँछन् कि क्युआरबाट पैसा उठाए खाए, अनि के अरे पुल पनि एउटा ठाउँमा बनाउनु पर्ने खोल्सामा बनायो भनेर आरोप लगाइरहेछ, के भन्नुहुन्छ?
होइन। के को विरोध के? अब क्युआर, पहिलो म क्युआरको भन्छु।
खोल्सामै बनाएर आउनु भयो त?
क्युआरमा हामीले पैसा मागेको होइन, हाम्रो दाताहरू स्वेच्छाले दिनुभएको, दिएको पैसा जमा भएको, तर हामीले काम पनि गऱ्यौँ।
हजुर,
अब खोल्सा भनेको चाहिँ त्यो काठा दुम्लिङ त्यो खोलामा एकचोटि जानु है, कसले त्यो विरोध गर्छ त्यसले त्यहाँ जानु, तिनीहरू त्यसको पैसा छैन भने हामी श्रमदाताले त्यो विरोधीलाई आउने जाने खाने बस्ने हामी व्यवस्था गर्छौँ।
हजुर, हजुर,
एकचोटि गएर अनुगमन गरेर आओस् है, त्यहाँ पुगेर आओस् र अनि कुरा होस्।
सबै व्यवस्था, तर गएर चाहिँ आउनु पर्यो।
त्यो यहाँ बसेर खोला भयो त्यहाँ त्यो मान्छे नभएको ठाउँमा जङ्गलमा पुल्ला त्यस्तो कुरा नगर्नु। जसले भन्छ त्यो मान्छे जानु चाहन्छ भने तपाईँको मिडियामा सम्पर्क गर्नुहोस्, हामी श्रमदाताले पैसा सङ्कलन गरेर आउने जाने खाने व्यवस्था गर्छ, एकचोटि जानु पठाइदिन्छ हामीले।
गएर चाहिँ हेर्नु एकचोटि कस्तो छ भनेर।
कस्तो अनुगमन गरोस् न त, अनि यहाँ बसेर विरोध गरेर हुन्छ?
हो, त्यहाँ कति, त्यहाँ 32-33 जना जति मान्छे मरेको ट्विन चढ्दाखेरि ट्विनबाट खसेर भन्ने कुरा छ नि, 33 जना।
त्यही भन्नु होइन, त्यो चाहिँ मरेको हो होइन, त्यहाँको धेरै त्यो गाउँको होइन त्यो ठाउँको मरेको हो भन्ने कुरो म त प्रष्ट देखिरहेको छु होइन।
हो, हजुर, हजुर,
अब जुन दुम्लिङको ट्विनमा मर्नेको परिवारहरूसँग त हामी श्रमदान सँगै बसेको छ, सँगै गरेको छ, सँगै खाइएको छ होइन। अनि विरोधीहरू चाहिँ हाम्रो विरोध गर्ने, त्यो विरोधीले तपाईँले पनि भनिदिनुहोस् होइन, कोही त्यस्तो सम्पर्कमा आयो भने हामीसँग सम्पर्क, हामी श्रमदाताले डोनेसन गरेर त्यसलाई आउने जाने खानेको हामी व्यवस्था गरिदिन्छौँ एकदम।
सबै व्यवस्था गरिदिनुहुन्छ। अझै तपाईँहरूको त्यो के छ भने, केसम्म गऱ्यो भने तपाईँहरूले बनाएर तयार गर्नुभएको पुललाई चाहिँ बालेन्द्र शाहलाई पो धन्यवाद दिइरहेको थियो त फेसबुकभरि।
त्यो यस्तो
बालेन शाह प्रधानमन्त्रीज्यूले बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ घन्टीका टोलीहरूले चाहिँ पुरै फेसबुकभरि रङ्ग्याइरहेको थिए।
त्यो विरोधीले अब यस्तो उनीहरूको विरोध गर्ने काम हो, उनीहरूको बुद्धिले त्यति भ्यायो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब त्यो भन्नेलाई भन्नु दिनुपर्छ क्या। हामी अब उनीहरूले भनेर त्यो वास्तविक प्रमाणित हुँदैन, हामीले गरेको हो। हामीले नेपालको अहिलेसम्म झोलुङ्गे पुल 85 दिनमा बनेको रेकर्डै छैन। हामीले इतिहास नै कोरिदिउँ, त्यो पनि रेकर्ड तोड्यो।
हो, रेकर्ड तोड्नुभयो।
त्यसमा पनि क्वालिटी र क्वान्टिटीको त कुरै नगर्दा तपाईँले पनि देख्नु भएको छ होइन, कस्तो बनेको छ भने होइन।
हो, हो, फेसबुक, हो, हो।
हामी त काम गर्ने मान्छे हो नि त त्यहाँ गएर। त्यो कारणले गर्दा विरोधीहरूले अब विरोध गर्दै गर्छ, हामी काम गर्दै गर्नुपर्छ होइन। अब त्यो विरोधीको पछाडि लागेर कहिले पनि हामी हिँड्नु पनि हुँदैन, उनीहरूको कुरो पनि सुन्नु हुँदैन। हामी आफ्नो काम गर्दै जाने, उनीहरू विरोध गर्दै जान्छ, भोलि जनताले प्रश्न देख्छ नि त होइन।
के छ सर, जस्तो यो श्रमदान तपाईँहरूको जस्तो श्रमदान कसरी चलिरहेछ, अनि जस्तो तपाईँहरू यो शनिबार मात्र होइन अरू बार पनि गर्नुहुन्छ भन्ने छ होइन, कसरी चाहिँ चलाइरहनु भएको छ? जस्तो फन्डिङहरू भयो, उनीहरूले आरोप त लायो क्युआरबाट उठाएर खान्छ भन्छन्, तर तपाईँहरूको वास्तविकतामा चाहिँ कसरी चलिरहेछ तपाईँहरूको?
अहिले यस्तो छ, अब हामी होइन यस्तो हामी यस्तो छ, हामी अब हामी निरन्तर त गरेको छौँ।
हजुर, हजुर,
अब फ्री भएको दिनमा अरू दिन त हामी त काम गर्छौँ, हामी अरू दिन काम गर्छौँ नि त होइन।
फुर्सदको दिन चाहिँ गरिहाल्ने। हो,
हामी सबै यहाँ काम गर्ने नै हो। अब यहाँ साथीहरू अब व्यावसायिक साथीहरू जोडिनु भएको छ होइन।
हो, हो,
तर हप्तामा एक दिन चाहिँ हामी देशको लागि श्रमदान गर्ने छ। तर हामी कुनै बेला हाम्रो काम नभएको बेला हामी त्यो दिन हामी श्रमदान गर्छौँ।
हो,
जहाँ भनिन त अस्ति हाम्रो बिहिबार काम थिएन, हामी दुई चारजना आयौँ, यो यसलाई रिजर्भ गऱ्यौँ होइन, अनि यतिकै छोड्यौँ।
हजुर, हो, हो,
आज हामी सबै भएर सफा गऱ्यौँ होइन।
हो, हो।
अब भोलि हाम्रो काममा फर्किन्छौँ।
तपाईँहरू त पार्टी, आफ्नो पार्टी कार्यालय पनि आफै श्रमदानबाट बनाउँदै हुनुहुन्छ।
अब यो भयो यहाँ बन्दैछ
के छ सर यो खासमा आफै नै गर्नुपर्ने चाहिँ के बाध्यता आइरहेको छ?
होइन। यस्तो हामी अहिले श्रम संस्कृति पार्टीको श्रमदाताहरू हामी सबै कुरोमा मैले देखेँ भरिपूर्ण छौँ।
हजुर,
हाम्रो एउटा लेबरदेखि लिएर इन्जिनियर डक्टरसम्म हाम्रो यो टिममा छ क्या।
हजुर। हो, हो,
त्यो पछि हामीलाई केही समस्या छैन। हाम्रो दाताहरू पनि हुनुहुन्छ, मनको धनी होइन, उहाँले के अरे सहयोग गर्नुहुन्छ, हामीले सक्ने हामी काम गर्छौँ।
हो,
त्यो पछि हामीलाई कुनै मान्छे हायर गरेर यहाँ काम लाउनु पर्दैन।
हो।
हाम्रो यहाँ डिजाइनिङदेखि लिएर सबै गर्नु सकिन्छ होइन। अब अरू काम त नर्मल भयो, हामी अलि भर्खरै पनि।
तपाईँहरूलाई जस्तो छ नि यो अहिले श्रमदान गरेरै तपाईँहरूले चाहिँ यो एउटा तपाईँहरूको केन्द्रीय पार्टी कार्यालयको चाहिँ जस्तो एउटा मिटिङ हल बनाउनु हुँदैछ, यो चाहिँ तपाईँहरूलाई अध्यक्षज्यूले नै तपाईँहरूले बनाउनुपर्छ है श्रमदानबाट भनेर बनाउनु भएको हो कि श्रमदाताहरूले आफैले बुझेर चाहिँ सुरु गर्नुभएको हो?
हजुर, होइन यस्तो हो, म आएँ, हाम्रो केन्द्रीय उपमहासचिवज्यू समीर सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि हाम्रो अब म त डाक्टरमा काम गर्दा गरेको उहाँले पनि देख्नु भयो होला अगाडि। अनि के छ मणि सर, यो डिजर्भ गर्नुपर्ने, अनि आएर हेर्दाखेरि हुन्छ सर हामी गरिदिन्छौँ, तर साथीहरूको समय के छ भनेर ल।
हो हजुर
अनि उहाँले ल तत्काल गर्नु भने साथीहरू ल तपाईँहरू के छ भन्दाखेरि बिहिबार हामी 3 जना 4 जना फ्री थियौँ, ल गरौँ भनेर। अनि बिहिबार हामीले यो डिजर्भ गरेको, आज त्यो सरसफाइ गरेर हाम्रो प्लस्टर गरेर आज फाइनल गरेको,
ए भनेपछि यो तपाईँहरू स्वतःस्फूर्त आफै गर्नुभएको हो, यहाँ कुनै करपात छैन, आफ्नो काम आफै गरौँ।
आफै गरेको छैन। हामी यहाँ अब भन्दा हामी भोलि अब हाम्रो काममा फर्किनु, अब कतिको त काम नहोला, तर त्यो अब काम नभएको दिन हामी क्यारम बोर्ड खेल्ने होइन, गफ गर्ने, हामी केही काम गर्छौँ क्या। हामी चाहिँ त्यस्तो मान्छे हो। हाम्रो यो छोटो समयलाई हामी सदुपयोग गर्न चाहन्छौँ। हाम्रो श्रम संस्कृति पार्टीको लागि हामी देशको लागि हो। भोलि श्रम संस्कृति पार्टीले देश चलाउने जिम्मा आयो भने त यो देश त 3 वर्षमा कायापलट हुन्छ, किन देखिसकेको छ नि त। अनि हामीले अब काम पनि गरेको छ। अब मैले मात्रै होइन, मभन्दा धेरै एक्सपिरियन्स साथीहरू आउनु भएको छ हर कुरोमा होइन। म हेर्दैछु, अब म एउटा पक्का श्रमदाताको नाताले के भन्छ भने उहाँहरूको चाहिँ जुन सिपहरू छ उहाँहरूको लागि चाहिँ सम्मान गर्नु, त्यो सिपलाई चाहिँ हामीले सदुपयोग गरेर लानुपर्छ है भन्छु क्या।
आज शनिबार हर्क साम्पाङज्यूले भन्नुभएको छ 6 दिन आफ्नो लागि, पेटको लागि अथवा आफ्नो परिवारको लागि, एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ भनेर भन्नुभएको छ। अब म उता पर तपाईँको सानो हात्तीबनमा पनि पुगेँ, त्यहाँ लगभग लगभग 150 मान्छे अहिले लगातार श्रमदान गरिरहनु भएको छ होइन। अब यता आए फेरि यहाँ केन्द्रमा पनि हुँदैछ भनेर सुनेर आएपछि यहाँ पनि हेरेको 15-20 जना छन् के। यो चाहिँ के तपाईँहरूलाई खासमा हर्क साम्पाङज्यूको भिजन मन परेर कि यो अब यो तरिकाले गयो भने चाहिँ देश बन्छ है भनेर लाग्नु भएको हो कि के छ सर यसमा चाहिँ?
होइन यस्तो छ, अब हाम्रो मान्यज्यूको भिजनमै हिँडे चलेको हामी हर्कबादमै हो होइन।
भनेपछि तपाईँहरू हर्क साम्पाङ सम्माननीय के अरे माननीय हर्क साम्पाङज्यूको चाहिँ भिजनमै हिँड्नु भएको हो होइन त?
भिजन हामी उहाँको दुईमा छैन, तर उहाँको भिजनभन्दा तलमाथि हामी एक सुता पनि गर्दैनौँ।
यहाँ दुई मात्रै छैन भनेपछि हर्क साम्पाङको भिजनमै मात्रै बन्छ यो देश पक्का।
त्यही हो, देखिसक्यो पक्का 100%।
तर हर्क साम्पाङज्यूले माननीयज्यूले चाहिँ अस्तिको सदनमा हामीलाई एउटा के अरे सिंहदरबारभित्रको चाहिँ एउटा भवन कुनै दिनुहोस्, हामी श्रमदान गरेर बनाउँछौँ भनेर सरकारलाई आग्रह गरेका थिए। तर सरकारले चाहिँ केही पनि सुनवाई नै भएन कि कुनै प्रतिक्रिया नै दिएन। के छ सर यो खासमा हर्क साम्पाङज्यूलाई चाहिँ तलै राख्नु खोज्या हो कि उहाँले राम्रो गर्यो भने हामी छायामा पर्छौँ भन्ने हो कि के छ तपाईँको विचार?
अब त्यसमा दुईवटा कुरो छ।
हजुर
एक त उहाँलाई दियो भने हामी सबैले बनाउँछौँ होइन, उहाँहरू तल पर्नुहुन्छ त्यो भयो।
बिना पैसै बनाउनुहुन्छ तपाईँहरू,
हामी बिना पैसा नै बनाउँछौँ, तर हाम्रो
सरकारको एक रुपियाँ पनि बजेट चाहिएन होइन त?
बजेट चाहिँदैन। अब हाम्रो दाताहरूले कतिसम्म फन्ड जम्मा गरिदिनुहुन्छ, हामीले केही सामानहरू त किन्नु त्यो भयो।
भनेपछि यो सरकारलाई डर छ तपाईँहरूसँग।
अनि अर्को कुरो के र भने त्यो चाहिँ ठेक्का प्रणालीमा लान्छ कि यिनीहरूले।
ठेक्का प्रणालीमा हो।
यिनीहरूले ठेक्का गर्दा जुन डिपिआर गर्छ नि, त्यहाँदेखि नै सेटिङ मिलाएर यिनीहरूले पैसा खान्छ क्या।
हो
म पनि एउटा व्यवसायी हो, मलाई थाहा छ यो होइन।
हो हो हो
त्यो भएर यिनीहरूलाई त्यो जुन
भनेपछि ठेक्कामा लाउने, कमिसन खाने, अनि काम चाहिँ 10 वर्ष 20 वर्ष लाउने।
तपाईँको 10% त्यो त लगाइहाल्छ, तपाईँको 3 वर्ष काम।
जुन काम हर्क साम्पाङले चाहिँ कतिमा गर्छ, 2 महिना 1 महिनामा गर्ने काम चाहिँ उनीहरूले वर्षौँ लगाइदिन्छ होइन त?
अब हामीले भनौँ त पुल 85 दिनमा बनायो होइन, एउटा भवनको 3 महिना म्याद छ भने 3 वर्ष लाउँछ, तर हामी 3 महिना छ भने हामी 50 दिनमा सक्छौँ, 60 दिनमा सक्छौँ, हामी जति काम गर्छौँ।
हो। माननीयज्यूले भन्नुभएको छ हामीलाई 1 लाखको बजेट दियो भने हामी 10 लाखको काम गर्छौँ होइन, त्यो देखाउनु पनि भएको छ गरेको।
होइन गर्छौँ र त 100% गर्छौँ हामी। होइन गरेको छ अहिलेसम्म हामीले गरेको होइन।
हो
यहाँ पनि अहिले हाम्रो श्रमदानहरू हेर्नुहोस् न त, त्यो बागमती खोला सफा गर्दाखेरि त त्यहाँ दसौँ लाख खर्च लाग्थ्यो होला नि त मान्छे लाग्यो हतपत पस्थेन।
हो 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 हो
हिजो अस्ति नारायण थानको खोला पनि त लाग्थ्यो होला नि त 4-5 लाख। तर हामीले बिना पैसा एउटा चौचौ र एक बोतल पानी खाएर हामीले गरेछौँ।
हो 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 हो
हामीले मासु भात चाहिँदैन, ल्याएर दियो भने
हो। तपाईँहरूलाई आरोप पनि छ, मासु भात खान्छ यिनीहरू, क्युआरबाट पैसा जम्मा गर्ने, मासु भात ल्याम ल्याम खाने, अनि भित्ता यसो गरेर झाडु खल्ने, अनि एउटा केही फुट्या कौरी नगर्ने, अनि भिडियो खिच्ने भन्ने आरोप लाउँछन् कि के भन्नुहुन्छ उहाँहरूलाई?
होइन। त्यो आरोप लाउने आएर मान्छे ल गरोस् न त, कुनै पनि ठाउँमा यो आरोप लाउने मान्छे आएर गरेर देखाओस् त, अनि हामी मान्छौँ। हावा बोल्ने यिनीहरू अर्काले गरेको काम जहिले पनि विरोध गर्ने। ल त्यो विरोधीले काठमाडौँको कुनै पनि खोला सफा गरेर देखाओस्, हामी पनि जान्छौँ।
हो, उनीहरूलाई च्यालेन्ज भयो।
तिनीहरूले ल भिजन ल्याओस् न, च्यालेन्ज भयो, ल बागमती ल एकचोटि सफा गरौँ आओस् त, ल तिनीहरूको नेतृत्वमा हामी गर्छौँ। काम सही गर्छ भने हामी तिनीहरूको नेतृत्वमा पनि काम गर्न तयार छौँ देशको लागि। तर विरोध चाहिँ नगरोस्, जहिले विरोध गर्ने काम चाहिँ यिनीहरूले बन्द गर्नुपर्छ।
तपाईँहरूलाई विरोध चाहिँ कसले गर्छन् कि?
अब गर्नु त मान्छेले नै गर्छ, तर अब
एउटा होला नि त, कुनै एउटा समूहको मान्छे, कुनै एउटा केही होला।
होइन यस्तो छ, विरोधी त हर्क साम्पाङ विरोधी, श्रम संस्कृति विरोधीले गर्ने, अरू अब कुन पार्टीको के त्यो चाहिँ
विशेष गरेर घन्टी ग्याङकोहरूले चाहिँ देखिसहँदैन भन्छन् के, सामाजिक सञ्जालमा पनि देखिन्छ।
खै अब घन्टी ग्याङ हो के, जुन विरोधी छ तिनीहरू चाहिँ म चाहिँ राम्रो लाग्ने खत्तम मान्छे हो। अब घन्टी ग्याङ हो कि अब के ग्याङ हो होइन, तर विरोध गरिरहेको छ। तर तिनीहरू आइन्दादेखि
राम्रोलाई राम्रो भन्न सकोस्, नराम्रोलाई आलोचना गरोस्, होइन त?
होइन, उनीहरूले मैले भने त उनीहरूले काम गर्छ भने श्रमदान गरेर देश बनाउँछ भने हामी ल हामी ढुङ्गा बोक्नु तयार छ, ल ल्याओस् न भिजन ल्याएर सुरु गरोस् न, गरेको चाहिँ हुनु पऱ्यो
हो। यदि सरकारले श्रमदान गरेर होइन देशलाई चाहिँ बनाउँछौँ भन्ने एउटा नीति बनायो भने तपाईँहरू 10 वर्ष 20 वर्ष भए पनि श्रमदान गर्न तयार।
होइन। अब 10-20 वर्ष नहुन हाम्रो समय अनुसार हप्तामा हामी एकचोटि दिन्छौँ समय, मिलेको बेला अरू बेला नै हामी समय दिन्छौँ उहाँलाई।
एउटै चाहना तपाईँहरूको देश बनाउनको लागि श्रमदान गर्नु एउटा चाहिँ गर्नको लागि अथवा देश बनाउनको लागि चाहिँ सरकारले नीति बनायो भने तपाईँहरू गर्न तयार।
तयार, एकदम तयार हामीहरू। आखिर हाम्रो होइन त्यस्तो मेन चाहिँ के छ भने अब हामी डाउन हुन्छौँ, अब हामी यो देशदेखि नै लोप हुन्छौँ कि भन्ने हो क्या।
अनि किन चाहिँ तपाईँहरूको विरोध गर्छन् त त्यसो भए?
अब हेर्नुहोस्, आउँदो चुनावमा अरू पार्टी करिब करिब हुँदैन, श्रम संस्कृति पार्टीभन्दा
अबको विकल्प श्रम संस्कृति पार्टी।
अरू छैन। अनि त्यो भएर यिनीहरूलाई एउटा डर छ होइन, हाम्रो अस्तित्व नै सकिनेछ, हाम्रो पार्टी नै सकिनेछ, हामीले अहिलेसम्म रातकाट गरेको यो सबै गुम्दैछन्, यिनीहरूको डर छ क्या, त्यही भएर यिनीहरूले विरोध गर्ने हो क्या।
अन्तिममा सर, तपाईँलाई हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यू चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ?
उहाँ अब निस्वार्थ लाग्नु भएको छ, अनि उहाँ लोभ लालच छैन। जो मान्छेलाई लोभ लालच छैन ऊ इमान्दार पनि हुन्छ, निस्वार्थमा देशको लागि लाग्छ, सबैको लागि लाग्छ
उहाँ सधैँ रुनुहुन्छ कि, सधैँ रुनुहुन्छ देशलाई सम्झेर, तर मान्छेले खिसिटिरी गर्छ, यसले नाटक गर्यो होइन भन्छ।
होइन। त्यो त यस्तो काम गर्ने मान्छे होइन लाई अब चिन्ता गर्ने मान्छेलाई पीडा हुन्छ नि त, आत्मा जलेको छ नि त
दार्चुला जान्छ, दार्चुलामै रुनुहुन्छ, धनकुटा जानुहुन्छ, धनकुटामै रुनुहुन्छ।
होइन। यस्तो छ त्यो चाहिँ अब देशको चिन्ताबाट बाहिर त देख्दैन है मान्छेले, तर भित्र जलेको हुन्छ, त्यो भएर भावुक हुनु स्वाभाविक हो। त्यो कसैले केही नभने पनि सम्झिने ल्याउँदा आँसु झर्छ। त्यो चाहिँ एकदम स्वच्छ छवि भएको व्यक्तिहरूको त्यस्तो हुन्छ, इमान्दार एकदम निष्ठावान होइन।
इमान्दार, निष्ठावान,
त्यो भएर एकदम उहाँ जति भूमिपुत्र अब भने त उहाँलाई लोभ पनि छैन, लालच पनि छैन, केही छैन, तर देश बन्नुपर्छ भन्ने एउटा भिजन लिएर, एउटा मनस्थिति लिएर चाहिँ उहाँ आउनु भएको।
सच्चा देशभक्त, भूमिपुत्र।
त्यो भएर उहाँको आत्मा कति रोग होला, उहाँले बनाउँछु भन्दा पनि बनाउनु नपाउँदा होइन, कति उहाँको भित्री आत्मा रुइरहेछ त्यो हामीले देखेको छैन, त्यो भएर उहाँ रुनुहुन्छ होइन। उहाँ जस्तो हामीले नेतृत्व लिडर पाउनु नेपालमा अब गाह्रै छ।
हस्, धेरै धेरै धन्यवाद समय संवादको लागि, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय माधव।
हस्, यहाँहरूको शुभ होस्, राम्रो होस्।